मजा आउँछ हान्नलाई।
तपाईँ कुन पोजिसन?
त्यो बिचमा हान्छ नि यसरी, के भन्छ त्यसलाई?
बढ्दा।
पोजिसन थाहा भएन मैले। त्यसमा होइन, गोल गर्ने, समात्ने।
गोल गर्ने कि खोल समाउने?
तर मलाई एकदमै रोनाल्डो मनपर्छ।
फ्रान्सका खेलाडी, उत्कृष्ट खेलाडी एम्बापेले गोल गरे, उत्कृष्ट गोल, धेरै गोल गरेका छन्। अनि त्यसपछि एउटा नेपालमा के आयो भने लहर टिकटकभरि, एम्बापे भनेको त खासमा त एम बहादुर पण्डित हो, उहाँको पिताको नाम चाहिँ लालबाबु पण्डित हो भने।
गजब बेइज्जती है।
अहिले 18 वर्षको स्पेनको नेमुल यामालको फ्यान हो म, नेमुल यामालको फ्यान हो म। सुन्नुहोस् है ल, एउटै मान्छेलाई जिन्दगीभर फ्यान बन्न सक्ने खालको मान्छे होइन म।
अहिले चाहिँ कस्तो फ्यान?
परिवर्तन चाहने मान्छे हो। त्यो लियोनेल मेसी भन्ने मान्छे सुरुको गेम थियो अहिलेसम्म पुरै कहिले के कारणले कहिले के कारणले रेफ्रीले उल्टो निर्णय गरेर क्या जितेको जिते जितेको आज पनि त्यस्तै भइदियो।
अर्जेन्टिनाले पेनाल्टी पाएन भने इङ्ल्यान्डले जित्छ।
पाएन भने कारण चाहिँ के रहेछ?
पाउने सम्भावना धेरै छ।
म चाहिँ बोलिनँ है, म चाहिँ बोलिनँ।
48वटा टिममा 46वटालाई समर्थन गरे, सबै गए।
वर्ल्ड कप सक्यो।
वर्ल्ड कप मेरो लागि सक्यो, त्यही पनि फाइनल चाहिँ हेर्नुपर्छ रमाइलो लागि भए पनि। गएन, गयो नि कसरी भन्नु, हिजो नि गयो गयो भने।
मैले जुन टिमलाई सपोर्ट गर्छु त्यही टिमै हारिरहेछ। फर्स्टमा म खासमा अस्ट्रेलिया बस्छु, त्यो भएको कारणले अस्ट्रेलियालाई सपोर्ट गरेँ, त्यही हार्यो। त्यस पछाडि ब्राजिललाई त्यही हारेछ, त्यस पछाडि पोर्चुगललाई, त्यस पछाडि नर्वे, सबै हारिरहेछ। अब यसपालि चाहिँ अब मैले चाहिँ अब के डिसाइड गरेको छु भने जुन टिम आफूलाई मन पर्दैन त्यही टिमलाई सपोर्ट गर्ने। के थाहा त्यो टिम हारिहाल्छ कि होइन,
के थाहा त्यो टिम हारिहाल्छ कि होइन।
वाह दिदी, वाह दिदी।
तपाईँले चुज गरेको चाहिँ पनौती लाग्दैछ है।
खासै अब पनौती चाहिँ खासै पनौती नभनौँ यसलाई होइन।
एउटा प्लेयरको नाम भन्न सक्नुहुन्छ? एउटा प्लेयरको नाम?
संसारमा एउटा मै मान्छे होला जसले वर्ल्ड कप आजसम्म हेरेको छैन। जित्ने त अर्जेन्टिना हो। मैले त्यही सुनेको छु सदाकारी।
मैले त्यही सुनेको छु सदाकारी।
मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अर्को अर्को देश लडेर के अरे खेलिरहेछ, हामी किन लड्ने? हामी भाइ भाइ किन लड्ने फोकटमा?
बात त सही है।
अर्जेन्टिना रोयो, रो र जित्यो, रेफ्री किनेर जित्यो। यो खेल अब पुनः खेलाउनुपर्छ भन्ने माग छ नेपालीहरूको, के हो?
फुटबल त फुटबलै खेलेर जितिन्छ, रोएर जितिन्छ त।
मलाई त लागेको छैन हो, आफ्नो जिन्दगी वर्ल्ड कप जस्तो भइसकेको छ।
हजुरलाई चाहिँ को मनपर्छ फुटबलमा चाहिँ कसको हेर्नुहुन्छ?
मलाई त मेसी मनपर्छ सानैदेखि।
अर्जेन्टिना।
अर्जेन्टिना।
Encara Messi, encara Messi, encara Messi, encara Messi.
अब फुटबल यसो अहिले फिफा हेर्दा पनि फुटबल खेलौँ खेलौँ लाग्छ नि, तर अब मेसी रोनाल्डो त हुन सकिँदैन नि त।
अब फाइनल खेल्ने हुन लागिरहेको छ, कति एक्साइटेड हुनुहुन्छ?
म अलिकति फुटबल चाहिँ मलाई एकदम मनपर्छ होइन, म खेल्न पनि सक्छु है, भोलि खेलेको पनि हो, खेलेको पनि हो।
अच्छा, तू समझा नहीं, तू समझा नहीं।
अब फाइनल खेलमा अर्जेन्टिना त्यसै गरी स्पेन भिड्दैछ, कसले जित्ला के भन्ने छ भाइ?
अहिले अर्जेन्टिनाकै हाइप माथि छ नि त होइन, अब जसले राम्रो खेल्नुहुन्छ उहाँले अभियसली जित्नुहुन्छ।
म वर्ल्ड कप हेर्ने मान्छे हो, पछिल्लो समयमा सबै वर्ल्ड कप हेर्थेँ, तर यसपालि चाहिँ हाइलाइट्सले नै काम चलाइरहेको छु, किनभने
म्याच सिक्ने भए सबलाई जित्ने भए
एकदमै राति आउँछ म्याच फर्स्ट।
मेसी को पनि फ्यान हो म, रोनाल्डोको पनि फ्यान हो म, and all the good players out there जसले आफ्नो जिउ ज्यान लगाएर खेल्नुहुन्छ, सबैजनाको फ्यान हुनैपर्छ क्या, त्यस्तो आफ्नो देशलाई रिप्रेजेन्ट गरेर खेलिरहनु भएको छ।
त्यही त।
लौ न गुरु, यो अर्जेन्टिना हार्नु पर्यो क्या, उल्कै भइसक्यो, बाहिर निस्किन लाज भइसक्यो यार। ओम भिआर स्वाहा, ओम रेफ्री स्वाहा, फिफा स्वाहा, ओम पोर्चुगल।
स्पेनमा एउटा लामिन यामाल छ होइन, फ्रान्समा मुजी अगाडि तिनटा लामिन यामाल छ, तिनटा लामिन यामाल छ फ्रान्समा अगाडि।
त्यही त, तिनटा छ।
पाँच हान्छ, पाँच पाँच।
हरेकको जर्सीको पछाडिको ढाडमा मेसी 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 लेखा देख्दाखेरि चाहिँ अनि
स्टेडियममा होइन अर्जेन्टिना किन जर्सी किन्नु कसले अल्भारेज?
मोली अल्भारेज।
Alexis Mac Allister, Rodrigo de Paul, Lisandro Martinez, Cristian Romero.
Emiliano Martinez, Nahuel Molina.
वो अलग ही लेवल का बंदा था।
Handsome captain.
Anmol KC.
Ishan Khadka अब नेपाली राष्ट्रिय फुटबल टिमका क्याप्टेन।
केटा हो, रोनाल्डो अर्जेन्टिनामा अनि मेसी पोर्चुगलमा जन्मेको भए अहिले दुईटै टिमको दुईटा दुईटा तारा हुन्थ्यो होला है कि के हो?
गाइस, यो चाहिँ दुई लाइन मेरो दादाको लागि, बाबाको अर्को रूपमा मेरो दाई, संसारकै प्यारो र राम्रो असल दाई होइन। अनि त्यसपछि म मेसी अनि रोनाल्डो जुनियरको एकदम ठुलो बिग फ्यान पनि हो। धेरै माया गर्छु तपाईँलाई दाई।
अब यसपालि कसले जित्छ चाहिँ मलाई थाहा छैन, कसले जित्दैन चाहिँ मलाई थाहा छ। फेरि उही त हो, पोर्चुगल।
कसले जित्दैन?
मेसी कि रोनाल्डो?
म मिस्त्री हो।
मेसी कि रोनाल्डो?
ब्राजिलको नेमार।
मेसी कि रोनाल्डो?
अम्बाबे।
मेमे वर्ल्ड कपमा कसको फ्यान?
एमालेको।
वर्ल्ड कपमा कसको फ्यान?
कृष्ण रोनाल्डो।
मेमे मेसी कि रोनाल्डो?
पेले। तिमीहरूले तारा छैन तारा छैन भनेर हेर्तिस् त, यी आइहाल्यो नि त तारा, जित्यो त हाम्रो टिमले नि यसपालि।
मोला जाबो एक गेम उज्बेकिस्तानलाई जित्दा कसरी आउँछ तारा?
ल एक गेम मात्रै जित्यो हो र?
अनि एक गेम त हो नि।
अनि रोनाल्डोको सेलिब्रेसन र फ्यानहरूको पोस्ट त पुरै वर्ल्ड कप जिते जस्तै थियो त।
हजुर कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
अर्जेन्टिना।
हो, हजुरको फेभरेट प्लेयर?
रोनाल्डो।
मेसी कि रोनाल्डो? मेसी भन न।
तिमीलाई को मनपर्छ अरे, मेसी कि रोनाल्डो भन त?
रोनाल्डो।
रोनाल्डो मनपर्छ?
यदि रोनाल्डो नेपालमा जन्मिएको भए के हुन्थ्यो होला जस्तो लाग्छ?
नेपाली कङ्ग्रेस।
किन?
बुढो भएर पनि स्क्वाड छाडेको छैन।
मेसी कि रोनाल्डो? Forever Ronaldo. Messi कि रोनाल्डो?
जसको लुगा राम्रो
मेसी।
क्यों नहीं हो रही पढ़ाई?
मेसीको
मिस्त्री हो, ये तो मिस्त्री।
नमस्ते, म मिस्त्री महिला। मेसीको
प्रीति राईको बुढा।
मेसीको
एमालेको झोले।
मेसीको
ए त्यो ट्र्याक्टर ड्राइभर हो।
आज कमाएंगा तो कल बैठकर खाएंगा। मेसीको पुरा नाम के हो?
लक्ष्मी मौसी।
मेमे मेसीको हो?
क्रिकेट खेल्ने मान्छे होला नि।
ओ अलग ही लेभलको बन्दा त।
के हो अनि कफी त प्लेटमा छ त। अनि कपमा खानालाई त जितेको हुनु पर्यो नि भाइ।
2030 को वर्ल्ड कप हुन्छ।
30मा वर्ल्ड कप हुन्छ। यो वर्ल्ड कपमा चाहिँ अर्जेन्टिनाको कुनै खेलाडी ग्राउन्डमै मर्न सक्छ कि त्यस्तो खालको
अन the spot death हुन सक्छ।
फ्रान्स कि मोरक्को अरे जसले जिते जितोस् म्याच, नसोधा वर्ल्ड कप सकिसक्यो, हाम्रो वर्ल्ड कप सकिसक्यो। हेलमेटै हेलमेटले हान्छ अहिले म्याच गर्नलाई।
अर्जेन्टिनाको गेम भयो इजिप्टसँग, क्रेजी नै गेम भयो होइन। अनि हजुरहरू चाहिँ पुरा अर्जेन्टिनाको जर्सीमा हुनुहुन्छ। मलाई लाग्छ तपाईँहरू अर्जेन्टिनाभन्दा रेफ्रीको जर्सी लगाएर हिँड्नु पर्ने हो कि जस्तो लागिरहेको छ आज। के भन्नुहुन्छ यसमा?
गजब बेइज्जती है। लियोनल मेसी कुन देशको प्लेयर हो?
नेपालको।
घरमा काँटी साँटी ठोक्ने, गाई भैँसीको किला ठोक्ने भाँडो चाहिरहेको थियो।
फुटबल म्याचमा रेफ्रीको काम चाहिँ के हो?
अर्जेन्टिनालाई जिताउने,
ताली बजाउने।
2026 को वर्ल्ड कपको लागि साकिराले गाएको एन्थम सङ के हो?
हरि भजन गा भक्त हरि भजन गा। सालको पातको टपरी।
सालको पात टप गाइदो।
सालको पातको टपरी हुने वरै नहुने सल्लाह।
रोनाल्डोको फुल नेम के हो?
बालेन्द्र शाह। किरण रोनाल्डो। Lionel Ronaldo.
फिफाको फुल फर्म के होला?
अस्मिता शर्मा।
दिदी।
यो बल छ होइन, त्यो बल सिधै लिएर गएर गोल हाल्यो भने त्यो गोल मानिँदैन कि, त्यसलाई अफसाइड भन्छ कि। किनभने डिफेन्डरको बिचबाट मैले बल लिएर गएँ भने मात्रै मानिन्छ कि त्यो गोल होइन।
Women.
यता दिएन, यता दिएन, ए यार मै भए नि, मै भए नि, दिएन। ल ल ल ल, उता एमाले दिएन, एमाले एमाले।
वर्ल्ड कप हेर्नुहुन्छ?
हेर्छु।
ओके, तपाईँ कसको फ्यान?
अर्जेन्टिना, ब्राजिल।
ओके, यसपालिको वर्ल्ड कप चाहिँ कसले उठाउला?
अभियसली अर्जेन्टिना नि।
ये सब क्या हो गया आदि? कैसे हो गया? इन जालिमों ने मिलकर ये क्या हल कर दिया तुम्हारा? तुम अंदर जाकर क्या करोगे आदि?
फ्रान्स हिजो डिप्रेसनमा थियो अरे। डिप्रेसनमा त पोर्चुगलका फ्यानहरू छन् नि, कसलाई सपोर्ट गर्नु भन त पोर्चुगलको फ्यानहरूले? टिम भनेको स्पिरिट भनेको अर्जेन्टिनाको प्लेयरहरूको जस्तो हुनुपर्छ क्या। म्याच सिकन ओभर मन परेको क्या मलाई म्याच सिकन, त्यसरी खेल्नुपर्छ क्या। सयौँ थुङ्गा गाउँदै जित्ला जस्तो थियो, सयौँ थुङ्गा पुल्का हामी एउटै माला नेपाली जय जय नेपाल गर्दै थिए। अनि सयौँ थुङ्गा गाउँदै रनमायाहरू त।
अर्जेन्टिनाको सपोर्टरलाई टमाटर छैन, अर्जेन्टिनाको सपोर्टरलाई टमाटर छैन।
जति इङ्ल्यान्डहरूको टिमहरू दुखी छ नि, फ्यान्सहरू दुखी छ नि, त्योभन्दा दुखी त तिमीहरू चुत्याहरू छस्।
मेसीका फ्यानहरू, तिमीहरूले आजको गेम जितेर के भयो? हँ, फाइनल म्याच त तिमीहरूले जित्नै सक्दैनौ। अब तिमीहरूको दाइ आउँदैछ स्पेन, अब त्यो स्पेनले तिमीहरूलाई हराउँछ अर्जेन्टिनाहरूको टिम। अहिले भन्दैछु चुप लागेर बस है, धेरै नउफ्र्यौ।
आज आएर पो थाहा भयो त नेपालीले अर्जेन्टिनालाई भने त अर्जेन्टिनाले पो नेपालीहरूलाई फलो गरिरहेको रहेछ त नि। 90 मिनटको गेम छ, 70 मिनटसम्म आनन्दले बसेको छ, 70 75 80 उस्तै परे 85 मिनट हुनै लाग्दा आफूलाई आवश्यक गोल जति हो त्यति प्याट गर्ने, भ्याट गेम जित्ने, that's it, सकियो। 363 दिन आनन्दले सुत्ने, एक्जाम छ भनेपछि 364औं दिनमा रातभरि पढ्ने, भोलिपल्ट जाने, त्यही कुरा एक्जाममा लेख्ने, पास हुने, सकियो।
खत्तम। देश भूकम्पले ग्रसित हुँदाखेरि सहानुभूति माया प्रकट गर्ने हाम्रो रोनाल्डोलाई त मान्छेले त्यसै मन पराएको होइन।
उसले सहानुभूति प्रकट गर्यो, लियोनल मेसीले गाउँ नै बनाइदिएको छ। तपाईँलाई फेरि यो थाहा रहन्छ।
गाउँ बनाइदिएको छ लियोनल मेसीले? नेपालको कुन गाउँ बनाइदियो?
पत्ता लगाउनुहोस् तपाईँ पत्रकार, मलाई के सोधिरहेको कुरा?
अब वर्ल्ड कप नसकुन्जेल यहीँ लुकेर बस्नुपर्छ।
इङ्ल्यान्डले गाइज एक गोल मात्र अर्जेन्टिनालाई हार्यो भने पनि यो बक्सर देख्दै हुनुहुन्छ, यो बक्सरको चाहिँ म टोपी बनाएर टाउकोमा लाएर भान्चोकमा आएर होइन उचितमा नाचिदिन्छु गाइज होइन। अनि यो मार्करले चाहिँ टक्क यहाँ इङ्ल्यान्ड लेख्छु, यहाँ लभ बनाउँछु, अनि यहाँ पुरा अर्जेन्टिनाको बिल्ला हान्दै टोपी लगाउँछु बक्सरको, अनि नाचिदिन्छु भान्चोकको बिचमा।
A few moments later.
मतलब वो अलग ही लेवल का बंदा था।
केटा हो, के गेम हेरेर यार, 12 बजिरहेको छ, सुत्न देऊ न। कति हल्ला गरेर यार केटा हो, सुत्न देऊ।
यो पालिको वर्ल्ड कप कसले जित्छ ल भन त?
इभा इभा एउटा एउटा guess the flag. Argentina.
World cup कहाँबाट हेर्ने हो हजुरले? हेरे मैले यही आँखैबाट।
खत्तम। बिहान बेलुका जतिखेर नि वर्ल्ड कप हेरेको छ, खै ल्याउनु म हेर्छु टिभी एकछिन।
अर्जेन्टिनाले जित्यो भने अर्जेन्टिनाको फ्यानको तर्फबाट भन्ज्याङ खर्कमा 20 किलोको खसी।
अर्जेन्टिना हो।
पोर्चुगलले जित्यो भने भन्ज्याङ खर्कमा 21 केजीको 1 किलो बढीको खसी।
बेबी अब हामीले बे गरेपछि तिमीले यस्तो जर्सी सर्सी फालेर अर्जेन्टिनाको फ्यान हुनुपर्छ, मेसीको फ्यान हुनुपर्छ।
ए हुन्छ तेरो अर्जेन्टिनाको फ्यान, म त बिहेको मण्डपमा नि यही जर्सी ल्याएर बस्छु।
ओहो साथी के छ?
के स्टाइल हो यस्तो?
ह्याट्रिक साथी ह्याट्रिक। अनि पोर्चुगलले हारेर ज्वरो आयो कि क्या हो? यस्तो गर्मीमा पनि ज्याकेट लगाएर बसेको छस् त?
हिजो साथीको म्याच हेर्न गएको, मिलाएर बुझ्न।
मैले थाहा पाएँ हामी पोर्चुगल फ्यानहरू जति अनलकी, अनलकी भनौँ कि पनौती भनौँ, पनौती हामी जति पनौती, हामी जति अनलकी, हामी जति अभागी कोही छैन रहेछ यार। जसलाई सपोर्ट गर्यो त्यही आउट, जसलाई सपोर्ट गर्यो त्यही आउट।
त्यही त।
अर्जेन्टिनाले किने हो के? अर्जेन्टिनाले पैसा तिरेर अर्जेन्टिनाले रेफ्री किनेको छ। अर्जेन्टिना टुवेल खेल्छ, टुवेल जान हुन्छ अर्जेन्टिना।
अर्जेन्टिना करप्टेड हो कि होइन भनिदेऊ त।
हो, एकदमै हो, बायस भइरहेको छ गेम। म मान्दिनँ अर्जेन्टिनाले जित्यो भने आउट। बरु किन त्यसरी झ्याल्टी खेलेर जित्नु सक्नु भने दमले जित्नु नि आफैले। दाइ मलाई कराउँदैनन् नि फेरि फ्यानले।
एकछिन एकछिन एकछिन, तिमीहरू अर्जेन्टिना, हामी ब्राजिल, हाम्रो पारै फरक छ। एकचोटि यसो घोप्टो पर त, त्यहाँ तिनटा, यहाँ पाँचवटा तारा।
जर्सी लाएर आउनु भएको थियो कि दुई गोल खायो, त्यही भएर यी ज्याकेट लाएर छोपिराख्नु भएको छ।
नपर्ने मान्छे के टिको लाउन आइरहेको नि?
दक्षिणा दिनुपर्छ भनेर तिमीले त्यसो भने मैले बालाई सोधेर आएको, घुमाउ र पाराले तिमीलाई मैले मामा भन्नुपर्छ अरे के?
तर एउटा उपाय छ है, टुनामुना पनि लाग्छ नि त।
के भन्छ यो?
अनि
यो पार्टीलाई पनि अर्कै पार्टीमा लैजानुपर्छ। यही पार्टी अब निरन्तरतामा चलाउँछु भनेर चल्दैन, चले पनि त्यसले खासै धेरै उत्साह जगाउन सक्दैन। अब
ए आँखा खोल, 12:30 बज्यो, 12:30 बज्यो, 12:30 बज्यो, के गर्नुपर्छ हामीले?
यसलाई त यहीँ मार्नुपर्छ।
खबरदार, पुलिस प्रशासन भई भई कानुन हातमा लिने कोसिस नगर्नुहोस्। अब जे गर्छ कानुनले गर्छ।
हो, यही भनेर बिग्रिया हो।
यसैमा घरका माताजी,
माताजी होइन कि यहाँ पिताजी मात्रै छन्, पिताजी।
यसैमा घरका पिताजीले ढुङ्गा छुँदा अन्न होस्।
मेसी एकचोटि हेर न यता, मेसी हेर एकचोटि यता।
हाय हाय, इतना सुकून।
यो वर्ल्ड कपमा चाहिँ हाफ टाइमभन्दा अगाडि नै पानी खाने ब्रेक सुरु भएको छ, हाइड्रेसन ब्रेक भनिन्छ। यसरी गेमको हाफ टाइमभन्दा अगाडि नै ब्रेक दिएर पानी खुवाउनु चाहिँ कसको प्रभाव परेर हो जस्तो लाग्छ हजुरलाई?
मेबी अहिले हाम्रो नयाँ आउनुभएको हुनुहुन्छ नि गृहमन्त्री सुदन गुरुङज्यू, मेबी उहाँले अब पानी खाँदाखेरि कोही हाँस्छन् कि कोही के गर्छन् कि भन्छन् नि त, जता पनि पानीकै प्रभाव परिरहेको हुन्छ नि, त्यसकै प्रभाव पनि हुनसक्छ है।
ल बोल्नुहोस् न, केही भन्नुहोस् त। के भन्ने? त्यही नभन्ने के मैले कुरै बुझिनँ भने कि तपाईँहरूले सोध्नु उहाँहरू लिएर आउनु।
नेपालमा वर्ल्ड कप भयो भने के हुन्छ होला है? फिफाले चिठा छान्दाखेरि नेपालको नाम आएको छ अरे। अनि गराइदिउँ न त यो सानो देशमा के ल्याङल्याङ गर्नु, सानै देश छ, हामीले गर्दा अर्थतन्त्रमा केही थोरै जोड पर्छ भने गरिदिउँ, होइन हेल्प हुन्छ भने गराइदिउँ भनेर गरेछ अरे। अनि अब दशरथ रङ्गशालामा फर्स्ट दिन गेम हुने भएछ अरे। अनि इनोग्रेसन सेरेमनीमा आर्टिस्टहरू दुर्गेश थापा, सुशान्त केसी, अब यताउता सबैजना गरेछ अरे। अनि इनोग्रेसन गर्नलाई त फर्स्टमा त आगो सागो बाल्नु पऱ्यो, त्यो यसो गरेर गर्ने। अनि चिफ गेस्ट बोलाएको थियो अरे एउटालाई। अब चिफ गेस्टलाई फोन गरेको, आउँदैछु आउँदैछु, 5 मिनट कि 5 मिनट भन्छ अरे, ऊ घरबाट हिँडेको छैन अरे। बल्ल तल बल्ल तल 1.5 घन्टापछि चिफ गेस्ट आएर आगो बालेछ अरे। अनि त्यसपछि ए नाचेछन् अरे दुर्गेश थापा, सुशान्त केसी ड्याङ्का ड्याङ स्टेजमा ड्याङ्का ड्याङ नाचेछन् अरे। अनि इनोग्रेसन सेरेमनी सिद्धिएपछि फुटबल गेम स्टार्ट हुने भएछ अरे। फुटबल गेम त स्टार्ट हुने भयो। अब दशरथ रङ्गशालामा यस्तो हिलो छ अरे, प्लेयरहरू सब छिरेछन् अरे। अब छिरिसकेपछि फुटबल चाहिँ हामीले बच्चामा पानीमा छप्लाङ छप्लाङ गर्दै खेल्थ्यो, त्यस्तै खेलेछन् अरे। पुरै वर्ल्ड कपै के अरे विश्वभरि फेमस भएछ अरे होइन। ए ओहो कस्तो ग्राउन्ड, वा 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 वा, यो सबै ठाउँमा नेपाली यस्तो है, नेपाल उस्तो सबै भएछ अरे।
त्यसपछि सबै गेम सिद्धिसकेपछि लास्टमा स्विजरल्यान्ड है, स्विजरल्यान्ड होइन, अर्जेन्टिना भर्सेस पोर्चुगल हुने भएको छ अरे फाइनल। मेसीले पनि त्यतिखेर अब लास्ट वर्ल्ड कप, रोनाल्डोले पनि लास्ट वर्ल्ड कप खेल्छु भनेको थियो अरे। अनि अब फाइनल चाहिँ अब खासमा अब पहिले थियो अरे, तर अब त्यो सारेर नेपालीहरूले टिकाको दिन गराउनुपर्छ, टिकाको दिन गराउनुपर्छ भनेर वर्ल्ड कप चाहिँ टिकाको दिनमा पारेछन् अरे। अनि मेसीलाई ढाका टोपी, यहाँ निधारमा टिका, अनि उसलाई लगाइदिएर जमरा, रोनाल्डोलाई टिका, अनि ढाका टोपी जमरा लगाइदिएर होइन, अनि त्यो के अरे, युन्द्रो सुते श्रीन्छ दशरथे शत्रु छ्याङ्रा गयो भन्दै लगाइदिएछन् अरे टिका। अनि के अरे मेसी र उसलाई अब दक्षिणा सक्षिणा दिएछन् अरे सबै प्लेयरहरूलाई होइन। अनि त्यो भइसकेपछि अनि स्टार्ट भएछ अरे। अब त्यो त्यता त्यो गेममा अब जितेछ अरे, अब अर्जेन्टिनाले एक हानेछ अरे, पोर्चुगलले एक हानेछ अरे। अनि दुइटै प्लेयरलाई रेस्पेक्ट गरेर दुइटा वर्ल्ड कपको ट्रफी दिएर पठाइदिएछ अरे होइन।